हामी चाहिँ फाइनली स्वयम्भूनाथ मन्दिर आएछौँ। मेरो बुढी यहाँ घाम तापेर बसिरहनु भएको छ, निकै रमाइलो भइरहेछ।
हाम्रो पशुपतिनाथ दर्शन गर्नु गएको थियौँ। यो चाहिँ नाइट भ्यू हो साथीहरू। यो चाहिँ यसो नक्कल क्या नक्कल। यहाँ हेर्नु न, बाँदरले आफ्नो बच्चाहरू कस्तो मजाले चेपिरहेको थियो। अनि मैले भिडियो क्लिप्स लिएको क्या।
कति सानो हौ।
हामी चाहिँ चिडियाखाना पनि गएको थियौँ।
हाम्रो ललिता म्याडम चाहिँ काठमाडौँको यात्रामा।
हेलो हेलो हेलो, घर पुग्दा टढेर काली हुन्छ, त्यही भएर यो लगाउनु कम्पलसरी छ अरे। यहाँ हेर्नु न, हामी चाहिँ चिडियाखाना हिँडेको। बाइक पनि पो इन्टर गर्दो रहेछ त हौ। गाडी त ल्याउनु नदिनु पर्ने हो नि, होइन त? एक्साइटेड क्या, ओभर एक्साइटेड। टाइगर हेर्नको लागि, रियलमा टाइगर हेर्नको लागि फर्स्ट टाइम गएको नि त हामी चाहिँ, त्यही भएर हो। मैले चाहिँ थोरै थोरै क्लिप्स लिएको छु, मेरो स्टोरेज फुल भएर। यहाँ म चाहिँ हेलो नमस्ते भन्दै थियो, फेरि पुरा त्यहाँ डान्स भइरहेको थियो क्या, त्यो साउन्ड आइरहेको थियो, त्यही भएर मैले भोइस ओभर गर्नु पऱ्यो। यो हेर्नु न के फल रहेछ खानेकुरा।
कत्रो
आमामा, कस्तो नजिक आएको नि। आयो आयो आयो, टाइगर आयो टाइगर। आमामा, यो चाहिँ खतरा रहेछ। आमामामा,
आम्बो, यो त सानो छ नि त हो नि।
Dream boy.
यता दाइको नि कान चाहिँ कति सानो हौ।
जलगैँडा।
यसले त यस्तो भित्र फुटाइहाल्छ नि, रिस उठ्यो भने। के गर्नु हुँदैन रहेछ त्यसमा। यो के अरे हिरो
जुम गरेर गर्नु न, फेरि गर्नु, फेरि गर्नु, फेरि भयो।
सक्करमा ए किन चाहियो राम्रो दाइ? हामी चाहिँ यो चाबिल घुम्दैछौँ। हामी यहाँ तिनजना दाजुसँग, दाजु चाहिँ हाम्रो यहाँनिर बाटो देखाउने।
यस्तो जाडो जाडो पनि थियो क्या। अनि म चाहिँ यो नाइट भ्यूको थोरै थोरै मैले यति कम उयो गरेको छु नि, एडिट गर्दा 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 थोरै भिडियो बनाएको छु क्या, स्टोरेज फुल भएर। हामी चाहिँ फेरि नाइटको लागि हेऱ्यौँ साथीहरू। जाडो पनि थियो। हामी चाहिँ पशुपतिनाथ बाहिरैदेखि दर्शन गर्नको लागि गएको थियौँ होइन। अब यो भिडियो म कहिले हाल्छु थाहा छैन, अहिले एडिट गर्दैछु। स्टोरेज फुल भएर आजकल त भ्लग पनि बनाउनु मन लाग्दैन। सबैजनाले पशुपतिनाथको दर्शन गर्नुहोला, हेल्दी रहनुहोला, खुसी रहनुहोला। मलाई चाहिँ भिडियो बनाउनु कि बनाउनु भन्नुहुँदै थियो, आफ्नो चाहिँ स्टोरेज फुल भएर यस्तो बिजोग भएको थियो नि साथीहरू, के भन्नु र। त्यही नै म चाहिँ थोरै थोरै क्लिप्सहरू लिँदै थिएँ। पशुपतिनाथले सबैको रक्षा गर्नुहोस्, स्वस्थ रहनुहोला, खुसी रहनुहोला, आफ्नो कर्ममा विश्वास गर्नुहोला है, राम्रो कर्म गर्नुहोला। यहाँ चाहिँ हेर्नु न, मम्मीले बाछा झन् पक्रेर बसिरहेको थियो क्या आफ्नो बच्चाहरू। हामी चाहिँ रिटर्न हुँदै थियौँ। मैले चाहिँ छोटो छोटो क्लिप्स लिइरहेको थिएँ। म चाहिँ फर्स्ट टाइम गएको थिएँ नि त, पहिले गएको थिएँ होला सानोमा, त्यस्तो याद छैन। यो चाहिँ भोलिपल्टको ट्रिप हो, सर्ट सर्ट, एकदम सर्ट ट्रिप हो, एकछिन घुम्न गइहाल्यौँ अनि फेरि हामी फर्केको थियौँ।
हामी चाहिँ फाइनली स्वयम्भूनाथ मन्दिर आएको छौँ। मेरो बुढी यहाँ घाम तापेर बसिरहनु भएको छ। निकै रमाइलो भइरहेछ गाइज है। पर पनि गुम्बा अरे, त्यहाँ पनि राम्रो घुम्ने ठाउँ अरे भन्दै थियो अघि त्यहाँ मान्छेहरूले।
मलाई दिनु, दिनु न, लु दिनु त मलाई छिटो, दिनु न, दिनु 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 छिटो, हेर्नु न।
हेलो एभ्रिवान, हामी चाहिँ स्वयम्भूनाथ दर्शन गर्दैछौँ। धेरै रमाइलो भइरहेछ होइन।
अनि म चाहिँ यता छु, अनुहार देखेको छ कि छैन पनि। सालबारी रहेछ यहाँ।
हाम्रो ललिता म्याडम चाहिँ काठमाडौँको यात्रामा एकदम थाकेर सुतिरहनु भएको छ। अब 10 मिनट पछाडि हाम्रो ठाउँमा आइपुग्छौँ हामी पुग्नेछौँ। तबसम्मको लागि सुत्नु होला।